आज हामी एउटा ऐतिहासिक समयमा छौँ। खास गरी यो सहकारी आज छैटौँ नेतृत्व चयनको एउटा मोडको अन्तिम सङ्घारमा छ। हामी यो महत्त्वपूर्ण समयको यो घडीमा के पनि भन्न चाहन्छु भने आज तपाईँहरूको एउटा महान चाड हो, जुन चाड हर्षोल्लासका साथ अगाडि बढाउनु तपाईँ हाम्रो दायित्व पनि हो। र आज तपाईँहरूले लिने निर्णय, तपाईँहरूले जाहेर गर्ने अभिमतले एउटा सफल र सबल नेतृत्व चयन गर्दै हुनुहुन्छ। र सफल र सबल नेतृत्व चयन त्यति बेला हुन्छ जति बेला तपाईँहरूको अभिमत सही र असल सञ्चालकहरूप्रति जान्छ। त्यसैले पनि तपाईँहरूको अभिमत पक्कै पनि एउटा सफल, सबल र नेतृत्वदायक पङ्क्तिमा जानेछ भन्ने कुरामा हामी आश्वस्त छौँ। र खास गरी म युवा तथा साना व्यवसायी स्वरोजगार कोषको तर्फबाट बोल्दै गर्दा र यो नवलपरासी जिल्लामा करिब 69 सालदेखि यहाँसम्म आइपुग्दा करिब 5-6 वर्षको, 6-7 वर्षको यो अवधिमा नवत्रिवेणीसँग हातेमालो गर्दै अगाडि बढ्दै गर्दा खास गरी नेपाल सरकारले उठाएका केही नीतिगत कुराहरू तपाईँको बिचमा राख्न जरुरी छ। हामी आम नेपालीहरू आज पनि कृषि प्रधान देशमा जन्मिएको कुरामा गर्व गर्छौँ। हुन त हामी सबै नेपालीहरू कृषकका छोराछोरी हौँ र नेपाल कृषि प्रधान देश हो भनेर आज पनि हामी भनिरहेका छौँ। हामी नेपाललाई कृषि प्रधान देश हो, हामी नेपालमा जन्मिँदा कृषक भएर जन्मिरहेका छौँ भनेर हामी बोल्दै गर्दा हामी हरेक वर्ष खेती किसानी भएर अगाडि बढ्दै गर्दा हामीले उत्पादन गरेको चिज यो नेपालका निम्ति कति उपभोग भइरहेको छ, कति उत्पादनले नेपालको बजार लिइरहेको छ भन्ने कुरा तपाईँ हामीले यो जान्न र बुझ्न जरुरी छ। तपाईँ हामी सबैलाई यो हेक्का हुन जरुरी छ कि तपाईँ हामी मरेर लागिरहेको यो कृषि आज कहाँ पुग्दैछ, यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। यहाँ कतिलाई थाहा पनि नहुन सक्छ। हामी कृषि प्रधान देशमा जन्मिएका मान्छेहरू आज हाम्रो छिमेकी राष्ट्र मुलुकहरूसँग हामी कति चिज किन्छौँ भनेर यो जानकारी हुन जरुरी छ। तपाईँहरूको बिचमा म एउटा हाम्रो नेपालले छिमेकी राष्ट्र मुलुकसँग खरिद गर्ने केही सीमित हामी दैनिक उपभोग्य विषयवस्तुहरू म राख्न गइरहेको छु। हामी नेपालमा जन्मिएर थुप्रै किसान, कृषक र पशुपालनमा लागिरहेका छौँ, तर पनि आज यो देशले आजको दिनमा 1 अरबभन्दा माथिको दुध पाउडर विदेशी राष्ट्र, छिमेकी राष्ट्र मुलुकबाट खरिद गर्छ। करिब 1 अरबभन्दा माथिको चिया छिमेकी राष्ट्र मुलुकबाट खरिद गर्छ। 6 अरबभन्दा माथिको फलफुल खरिद गर्छ। 18 करोडभन्दा माथिको कागती खरिद गर्छ। 25 करोडभन्दा माथिको धनियाँ खरिद गर्छ। 4 अरबभन्दा माथिको स्याउ खरिद गर्छ। 1.5 अरबभन्दा माथिको अदुवा खरिद गर्छ। 2.5 अरबभन्दा माथिको लसुन खरिद गर्छ। 5 अरबभन्दा माथिको खानेतेल खरिद गर्छ। 45 अरबभन्दा माथिको धान र दलहन चिज खरिद गर्छ। अझै हामी माछालाई यो देशको माछा बजारलाई पर्याप्त बनाउन लागिरहेका छौँ, तैपनि 2 अरबभन्दा माथिको माछा हरेक वर्ष हाम्रो देशले छिमेकी राष्ट्र मुलुकबाट खरिद गर्छ। यो भन्दै गर्दा हामी साँच्चै यो देशमा सम्भावना छैन, यो देशमा केही गरेर बाँच्ने आधार छैन भनेर आज हामी दिन दिन यो देश छोडेर दौडन तयार भइरहेको अवस्था छ। साँच्चै नढाँटी भन्ने हो भने प्राकृतिक स्रोत र साधनले यो देश सम्पन्न छ। थुप्रै थुप्रै प्राकृतिक स्रोत र साधनमा हामी अगाडि छौँ। आज साँच्चै यो देशमा करिब 34-35 हजार भन्दा माथि सहकारी संस्थाको सङ्ख्या अगाडि बढ्दै गर्दा 63 लाखभन्दा माथि, 63 हजार भन्दा माथि सहकारी सदस्यहरू अगाडि बढ्दै गर्दा, गाउँ गाउँमा सहकारीहरू पुग्दै गर्दा, तैपनि आज आम नेपालीको पहुँचमा 45% नेपालीको पहुँचमा वित्तीय कारोबार पुगेको छैन। आज यो देश युवाविहीन भएको छ। श्रम स्वीकृति लिएर, श्रम तथा रोजगार मन्त्रालयबाट श्रम स्वीकृति लिएर यो देश छान्ने आम नेपाली नागरिकहरूको सङ्ख्या आज 1 करोडभन्दा माथि पुगेको छ। युवा श्रम शक्तिकै कुरा गर्ने हो भने करिब 40-42 लाखभन्दा माथि युवाहरू आज विदेश पलायन भएको अवस्था छ, जुन युवा श्रम शक्तिकै करिब 98% युवा आज यो देश छोडेर परदेशमा तातो घाममा प्लास्टिक पग्लिए जस्तै गरी खाडीमा पग्लिरहेको छ। तपाईँ हामी कतिलाई के थाहा छ, कतिलाई जानकारी छ? हामी सानो देशमा जन्मिएका छौँ, नेपाल जस्तो सानो मुलुकमा जन्मिएका छौँ, तर पनि आज यो सानो देशमा जन्मिएको नेपालीहरू चाहेमा विश्वका 110 वटा मुलुकहरूमा जाने मुलुकी व्यवस्था छ र घरेलु कामदारको रूपमा खतरा भन्दा अति खतरनाक कामका रूपमा आज 77वटा मुलुकहरूमा नेपाली कामदारको रूपमा, घरेलु कामदारको रूपमा गएको अवस्था छ। आज देशमा थुप्रै रोजगारका सम्भावनाहरू हुँदाहुँदै आज हामी परदेशिन बाध्य छौँ। तपाईँ हामीलाई थाहा हुन जरुरी छ। तपाईँ हामी खाइ नखाई हामीले हाम्रो मानो काटेर, हामीले हाम्रो दिनचर्या काटेर, हामीले घरमा पालेका गाई भैँसीका दुध बेचेर, घाँस काटेर, बाख्रा बेचेर आज हामी हाम्रा छोराछोरीहरूको सुनौलो भविष्य खोजिरहेका छौँ। यहाँ एउटा यस्तो अभिभावक नहुनु होला, एउटा यस्तो आमा बुवा नहुनु होला जसले मेरो छोरो पढेर यो देशको एउटा असल नागरिक बनोस्। कुनै त्यस्तो बाबा नहुनु होला जसले मैले पढाएको छोरो यो देश छोडेर परदेशमा गएर आफ्नो पसिना बगाओस्। हामी एउटा यस्तो नागरिक छैनौँ जसले पढाउँदै गर्दा बीसौँ लाख खर्च गरेर छोराछोरीलाई एसएलसी पढाउँदै गर्दा, ब्याचलर पढाउँदै गर्दा, मास्टर डिग्री पढाउँदै गर्दा मेरो छोरोले यो देशको सेवा नभई परदेशको सेवा गरोस्। तर आज त्यही भइरहेको छ। आज हामीले दुःख खाई नखाई गरेर पढाएको छोरो आज हातमा इन्जिनियरको सर्टिफिकेट लिएपछि, हातमा डाक्टरको सर्टिफिकेट लिएपछि, हातमा स्टाफ नर्सको सर्टिफिकेट लिएपछि, हातमा जेटिएको सर्टिफिकेट लिएपछि आज छोरो अस्ट्रेलिया दौडिरहेको छ, आज छोरो इडिबीको नाममा अमेरिका दौडिरहेको छ, आज एसएलसी पास गरेपछि छोरो अरब र मलेसिया दौडिरहेको छ। यो तितो सत्य तपाईँ हाम्रो बिचमा छ। किनकि हरेक वर्ष हरेक दिन यो श्रम बजारमा तपाईँ हामी जस्तै आमा बाबाले जन्माएर भोलि सुनौलो भविष्यको सपना बोकेर भोलिका दिनमा मेरो छोरो पढेर यो देशको जागिरे भएर बुढेसकालमा वृद्धाश्रम बस्न नपसोस् भनेर, बुढेसकालमा वृद्धाश्रममा गएर लौरी टेक्न नपरोस् भनेर पढाउँदै गरेका छोराहरू, म जस्ता छोराहरू, यहाँ बसेका तमाम युवा जस्तै छोराहरू हरेक वर्ष यो श्रम बजारमा 4,50,000 युवाहरू आउने गर्छन्। आज साँच्चै यो देश युवाविहीन भएको छ। आज सिङ्गो डाँडा पाखाहरू जहाँ हिजो गत लगाइन्थ्यो, जहाँ हिजो मकै कोदो लगाइन्थ्यो, जहाँ हिजो थुप्रै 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 किसानले गरी खाने खेतहरू अगाडि बढाइन्थ्यो, आज ती खेतहरू सिँगै बाँझो भइरहेको छ। यहाँसम्म कि ती अनाज फल्ने डाँडाहरूमा मकै फल्ने, गहुँ फल्ने, कोदो फल्ने, जौ फल्ने, पेडालु लगाइने, खुर्सानी लगाइने तमाम ती डाँडाहरू आज खेतीपाती योग्य छैनन्। ती डाँडाहरू आज सिङ्गो बाँदर नाच्ने चौर बनिरहेको छ। यहाँसम्म कि एउटा बाबा गाउँमा आज 82-83 वर्ष भएर काल पर्खँदै गर्दा, छोरो परदेशतिर लाग्दै गर्दा, त्यो गाउँ सम्हाल्ने उसका परिवार सदरमुकामतिर झर्दै गर्दा आज भकारीमा राखिएका कोदो, भकारीमा राखिएका धान, भकारीमा राखिएका गहुँ आज घट्टासम्म पिसाउन लाने युवा छैन। यहाँसम्म कि आज गाउँमा एउटा गाउँमा मान्छे मर्दा मलामी बोकेर लैजाने युवा छैन। यहाँसम्म पोरा कुरा छोड्नुहोस्। यो देशमा युवा स्वरोजगार कार्यक्रम चलाउँदै गर्दा 75 जिल्लामा दौडाउँदै गर्दा 52-53 जिल्लामा हिँड्दै गर्दा एउटा सुत्केरी महिलालाई प्रसव पीडा लाग्दा डोकामा बोकेर सदरमुकाम लैजाने युवा छैन। आज हरेक गाउँ युवाविहीन भएको छ। आज हरेक घर युवाविहीन भएको छ। तपाईहरूलाई के कति थाहा छ, यो देशमा आज पनि हरेक दिन नेपाल छोडेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर जाने आम नेपाली युवाको पंक्ति हेर्ने हो भने एक दिनमा करिब 1500 देखि 1800 युवा यो देश छोडेर परदेशतिर लागिरहेको छ। अनि यो देश छोडेर परदेशतिर लाग्ने हरेक युवा जाँदै गर्दा कुनै पनि यस्तो युवा छैन जो युवा म गएपछि नफर्कौँ। कुनै पनि एउटा यस्तो युवाले म गएपछि फर्कने छैन भनेर गइरहेको हुँदैन। आज एउटा युवा परदेशतिर लाग्दै गर्दा जसरी हामी खुसी हुँदै हाम्रा परिवारहरूलाई ठुला ठुला माला लगाएर, ठुला ठुला टीका लगाएर बिदाई खालिरहेको छ, हरेक दिन जसरी युवा यो देश छोडिरहेको छ त्यसरी नै हरेक दिन त्यो युवा यो देशमा मरेर बन्द बाकसमा बाँधिएर फर्किरहेको छ। यो तितो यथार्थ हो। जसरी यो देश छोडेर जाँदै गर्दा एउटा युवा दुवै हात हल्लाएर जान्छ, ऊ दुवै हात काटिएर फर्कन्छ। एउटा युवा दुवै खुट्टाले हिँडेर परदेशतिर लाग्छ, परदेशमा दुवै खुट्टा गुमाएर फर्कन्छ। एउटा युवा परदेश जाँदै गर्दा सिङ्गो संसार हेरेर जान्छ, परदेशमा जाँदा दुवै आँखा गुमाएर फर्कन्छ। हात गुमाउने, खुट्टा गुमाउने, आँखा गुमाउने, व्हिलचेयरमा बाँधिएर फर्कन्छ। तर जसले सिङ्गो संसार गुमाउँछ ऊ बन्द बाकसमा बेरिएर फर्कन्छ। आज त्यही भएको छ। एउटा त्यस्तो घर छैन जहाँ एउटा युवा नगएको होस्। आज नेपालमा एउटा यस्तो घर छैन जहाँ आँसुले बाटो नजमाएको होस्। मैले यो भन्दै गर्दा तपाईँहरूले सुन्न के जरुरी छ भने आज एउटा युवा थुप्रै सपना बोकेर परदेश गइरहेको छ। परदेश जाँदा 80,000 90,000 तलबको सम्झौतामा गइरहेको छ। यहाँबाट उड्दै गर्दा यहाँको मेन पावरले ठग्दिन्छ, विदेश जान्छ विदेशी कम्पनीले ठग्दिन्छ। यहाँ नव त्रिवेणी जस्ता थुप्रै सहकारीहरूमा लाल पूर्जा राखेर, खेत बन्धक राखेर, घर बन्धक राखेर, आमा श्रीमतीका गुरिया गहना बन्धक राखेर परदेशतिर लाग्छ। परदेश लाग्दै गर्दा म मेरो घर बनाउँछु, मेरो छोराछोरीलाई सुन्दर विद्यालयमा पढाउँछु, मेरो बाबा आमालाई म गाउँदेखि सदरमुकामतिर झार्छु, ऊ थुप्रै सपना सजाएर फर्कन्छ, परदेशतिर लाग्छ। तर परदेश परदेश हुँदैन। बाबा आमाको काखमा खाइएको भात आज नेपालमा नपचिरहेको युवा परदेशतिर लाग्दा कम्पनीले ठग्दै गर्दा घरबाट फोन जान्छ, ब्याज र साउ किस्ताले सताउँछ। कम्पनीले तलब समयमा नदिँदै गर्दा एउटा युवा कुद्दै गरेको रेलबाट हम्फाल्छ, एउटा युवा काम गर्दै गरेको बिल्डिङबाट खदाल्छ, एउटा युवा साँझमा भोलि घर आउँदैछु, म तिम्रा लागि राम्रा राम्रा नाना ल्याउँदैछु भनेर एउटा बच्चासँग बातचित गरेको युवा परदेश जाँदा गर्भमा छोडेर गएको बच्चा आज परदेशतिरबाट मरेर आउने एउटा युवाले 1500को नोटमा तपाईँको छोराको जिन्दगी छ, त्यो 1500को नोटमा कसैको बाबाको सिङ्गो रगत र जवानी छ। त्यसैले हामी के आह्वान गरिरहेका छौँ भने नेपाल सरकार तत्कालीन समयको अर्थ मन्त्रालय र अहिलेको युवा स्वरोजगार कोषले के आह्वान गरिरहेका छौँ भने आज नेपालमा हरेक दिन 100 करोड रेमिटान्स भित्रन्छ। त्यो रेमिटान्सले देश धानिरहेको छ। ती हरेक दिन भित्र नि 100 करोड रेमिटान्स आज कहाँ गइरहेको छ? तपाईँको घरमा छानो थियो, खरको टिन लाउनु भएको छ, टिन थियो आरसिसी गर्नुभएको छ, साइकल बेच्नुभयो स्कुटी किन्नु भएको छ, स्कुटी बेच्नुभयो कार किन्दै हुनुहुन्छ, डन्डामा घर थियो चितवन सर्दै हुनुहुन्छ, चितवन घर थियो राजधानी सर्दै हुनुहुन्छ। एउटा युवा परदेशबाट नेपाल आउँछ, नेपाल आएको 2 महिनामा फेरि परदेश फर्काइन्छ। तर हामी त्यो नहोस् भनेर आज नवलपरासीमा करिब 20-22 करोड लगानी गरिसकेको अवस्था छ, करिब 1200 जना युवा स्वरोजगार बनाइसकेको अवस्था छ र यही मङ्सिर 8 गते करिब 20-22 करोड फेरि लगानी गरेर फेरि 2000 युवाहरू स्वरोजगार बनाउने अभियानमा दौडिरहँदा केही दिन अगाडि नेपाल सरकारको एउटा बोर्डले एउटा सूचना जारी गरेको छ, यो देशमा अब 750 स्थानीय तहहरू छन्। ती 750 स्थानीय तहहरूमा एक स्थानीय तह 1 करोड लगानी गरेर करिब 7 अरब 50 लाखबाट करिब 75,000 युवा यो देशमा रोजगार बनाउने एउटा अभियान आइपुगेको छ। त्यो अभियानका निम्ति म यो नवलपरासी जिल्लामा केही नभए पनि 1 अरब लगानी भित्राउने एउटा अभियानमा जिल्ला डिभिजन सहकारी प्रमुख बुद्ध प्रकाश पौडेल, जिल्ला सहकारी सङ्घका सचिव, हामी एउटा सिङ्गो टिम अगाडि बढ्दैछौँ र यसमा हातमालो गर्नका निम्ति म सबै सहकारी मित्रहरूलाई आह्वान गर्न चाहन्छु। र जुन नवत्रिवेणी बहुउद्देश्य सहकारी संस्था लिमिटेड 69 सालदेखि हामीसँग हातेमालो गरेर करिब 1 करोड 20 लाखको कर्जा सम्झौता गरेर करिब 80 जना भन्दा माथिलाई युवा स्वरोजगार बनाएको अवस्था छ र 69-70मा हामीसँग सम्झौता गरेको कुल 40 लाख रकम यो क्षेत्रका 44 जना युवाहरूलाई लगानी गर्नुभएको थियो। त्यो रकमबाट रु 3,21,231 रुपियाँ ब्याज अनुदान ती युवाको नाममा नेपाल सरकारले फिर्ता गरेर उहाँहरूको खातामा हालिदिएको छ। अब केही दिनपछि हामी त्यो रकम छिट्टै नै एउटा बृहत राष्ट्रिय कार्यक्रमबाट वितरण गर्दैछौँ। यो कुराको जानकारी गराउँदै नव त्रिवेणी सहकारी संस्था लिमिटेडको यो छैटौँ नेतृत्व चयन सभा र यो 12औँ साधारण सभा आफैमा सफल हुँदैछ र जो नयाँ नेतृत्व चयन हुनुहुनेछ उहाँलाई पनि अग्रिम बधाई दिँदै युवा स्वरोजगार कोषलाई यहाँ आएर तपाईँहरूको बिचमा नीतिगत कुराहरू र नेपालको वास्तविक अहिलेको युवा पलायनताको कुराहरू राख्ने जुन एउटा सुवर्ण अवसर प्रदान गर्नुभयो, त्यसका निम्ति म यो संस्थाका अध्यक्ष रिसराम सिग्देल र खास गरी यहाँ यस संस्थाका वरिष्ठ प्रबन्धक नारायण प्रसाद पौडेलज्यूलाई हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूको यो संस्थाको समुज्जल भविष्यको कामना गर्दै म पनि बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। जय सहकारी, जय स्वरोजगार। नमस्कार, धन्यवाद।